हामीले केही वर्ष 3 वर्षदेखि यो साइकल यात्रा गर्दै आएका छौँ र 2 वर्ष हामीले यहीँ काठमाडौँदेखि पहिलो बास यहीँ गोलन्जोरको यो खुर्कोटमै गर्दै आएका थियौँ। यस वर्ष अलि हामीलाई निकै धपेडी पर्थ्यो विगत वर्षमा, त्यस हुनाले यस वर्ष चाहिँ हामीले अलि हामीलाई नजिक हुने गरी 18 किलोमिटर परै हामीले बास राख्यौँ र मुलकोटमा बास राखेर हामी यहाँ आयौँ। आज बिहान संयोगले यो सिन्धुली श्रेष्ठ समाजले हामीलाई यो मिठो खाजा खाने र स्वागत गर्ने जुन कार्यक्रम राख्यो, म गोलन्जोर श्रेष्ठ समाज, हाम्रो जुन सिन्धुलीय श्रेष्ठ समाज हाम्रो काठमाडौँमा यो साइकल यात्राको एउटा सहआयोजक हो, उहाँहरूसँगै आबद्ध जस्तो मलाई लाग्छ गोलन्जोर श्रेष्ठ समाज। र गोलन्जोर श्रेष्ठ समाजले जुन कार्यक्रम आयोजना गरेको छ हामी हर्षित भएका छौँ। यो भोकाएर आएको बेलामा यो खाजा, मिठो खाजा खान पाइयो। त्यसबाहेक न्यानो स्वागत हाम्रो वडा अध्यक्ष सुभाषजीसँग पहिला पनि मैले बारम्बार सम्पर्कमा हामी थियौँ। उहाँले एकदम चासो दिएर कसरी गर्न सकिन्छ भनेर पहिलेदेखि गरिरहनु भएको थियो र अहिले संयोगले सुभाषजीसँग हिजो हामी सँगै मूलकोटमा पनि त्यहाँ स्वागत कार्यक्रममा, सुनकोसीको स्वागत कार्यक्रममा सहभागी भयौँ। त्यसै गरी यहाँ पनि यहाँले जुन प्रकारको कार्यक्रम राखिदिनु भयो, हामीलाई स्वागत सत्कार गरिदिनु भयो। हामी सम्पूर्ण साइकल यात्री गोलन्जोर 6, यो 6 नम्बरमा पर्छ, यसको वडा अध्यक्षज्यू पनि जुन सहभागी भइदिनु भयो र सबैको यहाँहरूको न्यानो स्वागतको लागि हामी यो आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो यात्रा हाम्रो निरन्तर रहनेछ। यो राइड टु सिन्धुलीगढी हामीले यसलाई ब्रान्डिङ गरेर हरेक वर्ष यो सिन्धुलीगढीमा विजय उत्सव मनाउने अवसरमा हरेक वर्ष गर्दै आएका छौँ। संयोगले यसपालि चाहिँ भाइटिकाको ठ्याक्कै भोलिपल्ट परेको थियो, कार्तिक 24 गते। त्यो बेलामा हामीले भाइटिकाकै दिन उहाँबाट साइकल यात्रा हिँडाउन नसक्ने हुनाले हामीले यो वर्ष चाहिँ जनकपुरको जानकी मन्दिरमा जुन विवाह उत्सव हुन्छ, त्यो विवाह उत्सवलाई पशुपतिनाथ र जनकपुरलाई जोड्ने यो सिन्धुलीगढी हुँदै हाम्रो ऐतिहासिक सिन्धुलीगढीलाई त्यो बिचमा पारेर दुईटालाई जोड्नको लागि यो कार्यक्रम आयोजना गरेका छौँ। अर्को वर्षदेखि हामी फेरि त्यही विजय उत्सवको अवसर पारेर यो साइकल यात्रालाई निरन्तरता दिनेछौँ। र यो यात्रा यो हामी नेपालीहरूको अहिले जुन घुमफिरमा बढी चासो देखिरहेको छ, नेपालीहरू हामी सबै एकजना विदेशी हुनुहुन्छ, डच नागरिक हुनुहुन्छ, उहाँ पनि सहभागी हुनुभएको छ। विगत वर्षहरूमा धेरै विदेशीहरू पनि आउनुभएको थियो, 5-7 जना नै आउनुभएको थियो। यसपालि चाहिँ अलिकति रुटिन उहाँहरूको अलिकति मिलेन, यो क्रिसमस न्यु इयर आउँदै गरेको हुनाले उहाँहरूले त्यसमा सहभागी हुन सक्नु भएन। अर्को वर्षदेखि हामीले विदेशीहरूलाई नै सहभागी गराउने गरी अलि चाँडै यो कार्यक्रम राख्नेछौँ। र यो यात्राले एउटा यो क्षेत्रको पर्यटनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। उहाँ साइकल यात्रीहरूलाई जसरी यहाँले स्वागत गर्नुभयो त्यो सम्झना लिएर उहाँहरू जानुहुनेछ, यस्तो स्वागत पाइयो फलाना ठाउँमा भनेर उहाँले आफ्नो यात्राको वृत्तान्त वर्णन उहाँहरूले त्यहाँ गएर आफ्नो साथीभाइ इष्टमित्र आफन्तहरूलाई गर्नुहुनेछ। त्यस पछाडि उहाँहरू अरू बेला पनि उहाँहरूसँग रिलेटेडहरू साइकल यात्रामा आउनुहुनेछ। त्यसै गरी अरू बेला पनि त्यो उहाँहरू यहाँ आएर बास बस्ने, खाने, स्वागत जुन पाएको न्यानो स्वागत को आतिथ्य उहाँहरूले जुन प्राप्त गर्नुहुन्छ त्यसले यो पर्यटनमा अवश्य पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा राखेको छु। र पुनः एकपटक यहाँको वडा अध्यक्षज्यू रामकुमार श्रेष्ठजी, हाम्रो जसले यो यत्रो कार्यक्रम राख्नुभयो, रामकुमार श्रेष्ठजी, गोलन्जोर श्रेष्ठ समाज र हाम्रो वडा अध्यक्षज्यू लगायत खुर्कोट सम्पूर्ण खुर्कोटवासीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यसै गरी।